दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको 40औं नगर कार्यपालिकाको बैठक सम्पन्न भएको छ। आगामी असार 29 गते नगरसभाको बैठक बस्ने निर्णयसहित कार्यपालिका बैठक सम्पन्न भएको छ, जुन प्रस्ताव सर्वसम्मतबाट निर्णय भएको छ। यो प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ। काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको 40औं बैठक सम्पन्न भएको छ। महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको अध्यक्षतामा बसेको कार्यपालिका बैठकले आगामी 29 गते 41औं कार्यपालिका बैठक र नगरसभा गर्ने निर्णय गरेको छ। बैठकमा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले सभामा प्रस्ताव पेश गर्नका लागि प्रमुख शाहलाई आग्रह गर्नुभएको थियो। बैठकमा प्रमुख शाहले कार्यपालिका बैठक र नगरसभा सम्बन्धी प्रस्ताव पेश गर्नुभएको थियो।
एजेन्डामा 24वटा गएको भए पनि आज एउटा मात्रै एजेन्डा राख्ने कुरा भएको छ। प्रस्ताव नम्बर 1 मा रहेको काठमाडौँ महानगरपालिकाको 17औं नगरसभा अधिवेशन मिति तोक्ने सम्बन्धमा मिति चाहिँ 29 गते दिउँसो 2 बजे नगरसभा र बिहान 9 बजे कार्यपालिका बस्ने प्रस्ताव पेश गर्न चाहन्छु।
प्रमुख शाहले पेश गर्नुभएको प्रस्ताव सर्वसम्मतबाट पारित भएको छ। शुक्रबार नै महानगरपालिकाको बजेट तयारीका लागि स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले आगामी आर्थिक वर्षका लागि करिब 25 अर्ब 11 करोडको बजेटका लागि सीमा निर्धारण गरेको छ। समितिले आगामी आर्थिक वर्ष 2082-83 का लागि महानगरपालिकालाई प्राप्त हुने आन्तरिक आय, राजस्व बाँडफाँडबाट प्राप्त हुने रकम, अनुदान, ऋण र अन्य आयको प्रक्षेपणसहित बजेट सीमा निर्धारण गरेको हो। बैठकले आगामी आर्थिक वर्षका लागि करिब 25 अर्ब 11 करोड बजेटको सीमा निर्धारण गर्दै बजेट सार्वजनिकका लागि तयारी गरिएको छ। बैठकमा प्रमुख शाहले जनचाहना अनुरूप विकासका कार्य गर्ने गरी पूर्वाधार विकासमा बजेट थप गर्न निर्देशन दिनुभएको थियो। स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठकमा उपप्रमुख सुनिता डङ्गोलले चालु आर्थिक वर्षको राजस्व सङ्कलन र आगामी आर्थिक वर्षको बजेटका विषयमा जानकारी लिनुभएको थियो। आगामी आर्थिक वर्षको बजेटमा आर्थिक विकास क्षेत्रतर्फ 3%, कार्यालय सञ्चालन तथा प्रशासनिक 14%, पूर्वाधार विकासतर्फ 51% र सामाजिक विकासतर्फ 20% एवं सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रतर्फ 12%को बजेटको सीमा तोकिएको छ। स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठकमा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई, प्रवक्ता नवीन मानन्धर, समितिका सदस्य नवराज पराजुली, मैया लक्ष्मी महर्जन, अनिता ढोली, राजस्व तथा प्रशासन विभागका प्रमुखहरूको समेत सहभागिता रहेको थियो।